नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट ग्रुपमा स्वागत छ। आज नेप्से 2851मा गएर बन्द भयो, जुन चाहिँ हिजोभन्दा 48.71 अङ्कले बढ्यो र 1.73% चाहिँ बढ्यो। आजको बजार हेर्ने हो भने इन्ट्राडेमा कन्टिन्युस आज हायर हाई हैन, अनि तपाईँको हायर लो बनाउँदै बजार माथि गयो र अन्तिममा चाहिँ 2851मा बन्द भयो। आज बजारको सेन्टिमेन्ट एकदम राम्रो सेन्टिमेन्ट थियो, बजारले राम्रो सेन्टिमेन्ट देखायो, जसले गर्दा 251वटा स्टक चाहिँ बढ्यो, 16वटा अनचेन्ज रह्यो भने चाहिँ एउटा चाहिँ सरी 16वटा चाहिँ घट्यो र एकवटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा चाहिँ एएनएलबी, आरएसएमएल, बिजिएचएल, आरएलइएल, एसओएचएल र टप लुजरको कुरा गर्ने हो भने तपाईँको म्युचुअल फन्ड्सहरू नै बढी छ, स्टक चाहिँ छँदै छैन होइन। एउटा एचडिएफसी रहेछ, ठिकै छ, अलिक 2% यसमा चाहिँ अलिकति सेलिङ बढी देखिरहेको छ। टप टर्नओभरमा हेर्ने हो भने एनएचपिसी, रिडी, एचआरएल, एनआरएन र एसवाई प्यानल रहेको छ भने टप भल्युममा चाहिँ एनएचपिसी, रिडी, केबिएल र एकेजेसिएल। ट्रान्जेक्सनमा चाहिँ एसओएचएल, एचआरएल, एनएचपिसी, बिजिएचएल र एसवाई प्यानल। अब मार्केटको आज टर्नओभर हेर्नुहुन्छ 9.9 अर्बको कारोबार आएको छ, जुन चाहिँ एकदमै बेस्ट कारोबार हो होइन। यसले चाहिँ एकदम राम्रो बढ्दाखेरिको चाहिँ कारोबार बढिरहेको छ, 3 दिनमा एकदम राम्रो कारोबार छ, अझै बढ्दै जान्छ। जसो जसो मार्केट माथि जान्छ त्यति त्यति मान्छेको चाहिँ कन्फिडेन्स लेभल बढ्दै जान्छ एन्ड then कारोबार बढ्दै जाने हो। यो त हाम्रो सामान्य जानकारी भयो नेप्सेको बारेमा। अब चाहिँ बजारलाई चाहिँ टेक्निकली कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। यसो हेर्ने हो भने आज बजारमा एउटा राम्रो बुलिस मार्बजु क्यान्डल बनेको छ, जुन चाहिँ एकदमै बेस्ट हो र हाम्रो अनुसार फर्स्ट सेकेन्ड थर्ड क्यान्डल आज बाई डे थियो। I hope सबैजनाले किन्नु होला। हिजो नै मैले भनिसकेको थिएँ, आज यदि बजार बढ्यो र हरियो क्यान्डल भयो र कारोबार बढ्यो भने चाहिँ आज चाहिँ किन्नु होला है सबैजना भनेर। सो आज चाहिँ एकदम राम्रो छ र किन्दाखेरि अदर सेक्टरमा आज सबभन्दा बढी चाहिँ कुन सेक्टर बढ्यो भन्दा अदर सेक्टर बढ्यो र एनआरसी र एचआरएल यो दुइटामा आज राम्रो झरेको, यत्रो झरेको यिनीहरूले गर्दाखेरि थियो भने बजारमा आज यिनीहरूको चाहिँ राम्रो देखिएको छ भने त्यसपछि चाहिँ बढ्ने भनेको हाइड्रो पावर हो। सो जसले गर्दा चाहिँ बजारमा एउटा राम्रो मोमेन्टम चाहिँ देखियो है त। सो आज लगभग हेर्ने हो सबै 13वटा सब इन्डेक्स नै बढिएको छ होइन। अनि अर्को चाहिँ त्यसपछि manufacturing sector. So all together हेर्ने हो भने एकदम राम्रो छ बजार, एकदम टु गुड छ अहिले होइन। अब यसलाई चाहिँ अब हामीले एमएससिडी हेर्छौँ भने के छ त, एमएससिडी हेर्छौँ भने तपाईँको घट्दो क्रममा छ र यो एकदम राम्रो र एकदम साइजेसहरू पनि एकदम डिफ्रेन्स राम्रो छ क्या हिस्टोग्रामको, सो एकदम राम्रो छ। अनि त्यसपछि यसलाई हामीले आरएसआई हेर्छौँ भने आज कति छ त भन्दाखेरि आरएसआई 55.26 छ। भोलि अब 60 भन्दा माथि गयो भने चाहिँ फेरि राम्रो मोमेन्टम लिएर बजारले फेरि यसरी नै एउटा राम्रो ग्रोथ हामीले हेर्न सक्छौँ। सो अल टुगेदर बजारमा यसरी चाहिँ एउटा ग्रोथ हेर्न सक्ने हामीले चाहिँ यहाँ प्रोभाबिलिटी देखिरहेको छौँ। आरएसआई पनि एकदम राम्रो जोनमा छ। भोलिको दिनमा 60 क्रस भयो भने चाहिँ एकदमै राम्रो, एकदमै एक लेभलको माथि नै जान्छ है त। सो अल टुगेदर बजार हेर्ने भने एकदम गुड छ। अब यसलाई चाहिँ 1 आवरमा गयो भने 1 आवरमा के छ त त्यो कुरा हेरौँ है त। 1 आवरमा हेर्ने हो भने बढ्दो क्रममै छ हेर्नुहोस् त तपाईँको पुरै। यसको हिस्टोग्रामको साइज हेर्नुहोस् त, कुन लेभलको हिस्टोग्राम छ। हिस्टोग्रामको साइज हेर्नुहुन्छ भने लगभग तपाईँको सानो सानो पहिलाको सबै कुन लेभलको हिस्टोग्राम छ हेर्नुहोस् त। थोरै पछाडि जाउँ है त, अलिकति यहाँ बन्न टाइम लागिरहेको छ, के भयो यसमा। ओके, ठिकै छ। अब योभन्दा बढी उता देखिरहेको छैन, I don't know why, but यस्तो हेर्ने 3000को लेभलसम्म पनि यो लेभलको तपाईँको बाइङ हेर्नुहुन्छ भने हेर्नुहोस् त, यो लेभलको तपाईँको राम्रो बाइङ थियो, त्यो अनुसारको हुनसक्छ। सो यता किन देखाएको छ I don't know, but too good छ होइन, बजार एकदम राम्रो छ। सो हेर्नुहुन्छ भने के छ भन्दाखेरि हिस्टोग्राम 1 आवरमा यतिको आउनु भनेको एकदमै राम्रो छ। सो बजार अब एउटा बजारले एउटा राम्रो मोमेन्टम देखिरहेको छ। अब एउटा सानो यो रेसिस्टेन्स लेभल छ, अब यो रेसिस्टेन्स लेभललाई भोलि ब्रेकआउट दियो भने अलिकति या अरू चाहिँ थोरै हल्का तल आयो भने चाहिँ यो लेभलसम्म फेरि आउन सक्छ। 2800सम्म बजार फेरि तल आयो भने चाहिँ त्यसलाई फेरि अब झऱ्यो भने चाहिँ बाइङ अपर्च्युनिटी है। अब जति झर्छ किन्नु होला, जति सक्दो किन्नु होला है त। बजारले राम्रो मोमेन्टम देखिरहेको छ, त्यसमा पनि हाइड्रो पावरको एउटा राम्रो चाम देखिरहेको छ र हाइड्रो पावर हेर्ने हो भने एकदमै राम्रो छ। किन राम्रो छ भन्दाखेरि यसमा पनि बढ्दो क्रममै छ तपाईँको कारोबार भने आरएसआई हेर्नुहुन्छ भने सबभन्दा राम्रो भनेको 61.93 भइसकेको छ, जसले गर्दाखेरि हाम्रो पर्फेक्टली यसमा मोमेन्टम आइसकेको छ हाइड्रो पावर र अल टाइम हाईलाई ब्रेक गरेपछि फेरि यो यसको लागि पुरै लिमिट खाली छ, जहाँ पनि जान सक्छ। सो एउटा सुपर बुलमा जान्छ यो। सो अल टुगेदर राम्रो छ नेप्से।
त्यसमा पनि हाइड्रो पावर सबभन्दा राम्रो देखिरहेछ भने अब अलिअलि चाहिँ फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू पनि अलिअलि चाहिँ बिस्तारै बिस्तारै पछि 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 लागेर चाहिँ बढ्ने कोसिसमा चाहिँ छ होइन। सो यसलाई हेर्ने हो भने अब तपाईँले चाहिँ आज किन्नुभयो, किन्नु भएको छैन भने भोलिलाई चाहिँ किन्दा हुन्छ है। 2800तिर आयो भने चाहिँ मजाले किन्नुहोस् है, आएन भने पनि किन्नुहोस्। अब यो चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। आज सबभन्दा बढी बाइङ हेर्ने 58ले एनआरएन लिएको छ, एकदम राम्रो बाई भएको रहेछ आज। एनजिपिएल सबभन्दा बढी फेरि सेलिङ भएको रहेछ। एसओएसएल 77ले बाई गरेको छ, एनएचपिसी 58ले बाई गरेको रहेछ, अपी 44ले, एसएचइएल 53ले, एकेजेसिएल 64, रिडी 42, एनएचपिसी 77, रिडी 58 होइन, वरुण 39ले तपाईँको बाई गरेको छ भने रिडी 99, एनजिपिएल 77। यसो हेर्ने भने आज तपाईँको धेरै नै हाइड्रो पावर नै सबै बाइङ देखिरहेको छ भने सेलिङमा चाहिँ एसवाई प्यानल, एकेजेसिएल 58ले फालेको छ, रिडी 64ले फालेको छ, एनजिपिएल तपाईँको 33ले फालेको छ, अपी 66ले। सो यसो हेर्ने हो भने बाइङ र सेलिङ लगभग लगभग उति नै देखिरहेछ। जसमा बढी चाहिँ अपी आज जुन चाहिँ टर्नओभरमा थियो तिनीहरूले चाहिँ अलिक राम्रो बाइङ देखिरहेछ। अब ब्रोकरमा हेर्ने, ब्रोकर वाइज हेर्ने हो भने ब्रोकर समरीमा जाने हो भने 58को 95को बाई 66को सेल हेर्नु त आज 95को बाई भएको छ 58बाट, एकदम राम्रो छ। 42मा चाहिँ 42को बाई 32को सेल बाई बढी, 34को 33को सेल 38को, 33को बाई 38को सेल, 34ले चाहिँ अलिकति बढी सेल गरेको छ, 45ले चाहिँ अलिक बढी सेल गरेको छ, 48ले अलिक बढी सेल गरेको छ, 49ले अलिक बढी सेल, सो बढी नै सेल नै गरेको छ भने चाहिँ 58ले चाहिँ बाई गरेको बढी देखिरहेको छ। सो बजारमा 58ले बाई गर्यो भने चाहिँ बजार माथि जान सक्ने चान्सेस बढी हुन्छ होइन, र उसले सेल गर्यो भने बजार घट्ने पनि चान्सेस उति नै हुन्छ। सो अल्टो हेऱ्यो भने बजार राम्रै छ। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, प्लिज सबजना सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो यो जुन एभ्रिडेको जुन भिडियो बनाउँछौँ नेप्से एनालिसिसको प्लिज लाइक गरिदिनु है त, र सकेसम्म साथीभाइहरूलाई चाहिन्छ भने सेयर पनि गरिदिनु होला। एभ्रिडेको बनाउँछौँ र हामीले एभ्रिडेको चाहिँ कमेन्ट्सहरू लिने गरेका छौँ। सो let's see comment हेरौँ है त। पहिलो कमेन्ट USHECK कस्तो छ त हेर्नु है। USH यो पनि राम्रै छ। अब हाइड्रो पावर छ, हाइड्रो पावर भनेपछि राम्रै छ नि, नो सेल है, अहिले केही पनि सेल हुँदैन। यसमा यता राखेँ। एनआइसी एसिया नबिल सर मिड टर्मको लागि कुन ठिक होला त हेरौँ है त। एनआइसी एसिया और एनआइसी एसिया ओबिबी चेक गर्ने है, ओबिबी चेक गर्नुहोस् के छ त। एनआइसी एसियाको ओबिबी ठिकै छ। और नबिल यो पनि तलै छ, बरु योभन्दा राम्रो त एनबिएल छ नि, अलि मिड टर्ममा राख्ने भने यो मलाई अलिक ठिक हुन्छ। यो तपाईँको अलिकति एकुमुलेसनतिर छ, बरु यो चाहिँ बरु ठिकै होला है अलिक मिड टर्मको लागि। सागरको ब्रोकर एनालिसिस गरिदिनु। सागरको हेरौँ है त, ब्रोकर एनालिसिस हेर्ने हो भने के छ त, ब्रोकर एनालिसिस हेरौँ। ब्रोकर एनालिसिस एकुमुलेसन डिस्ट्रिब्युसनमा जाउँ। सागरको त 58बाट बाई देखिरहेको थिएँ, आज के छ त सागरको SAGAR सागर आज त्यस्तो खासै देखाएको छैन। 2 दिनमा 58को बाई, एक हप्तामा 58को बाई, एक महिना त 2 हप्ता नै 58को बाई, 3 महिना नै 58को बाई, यसो एक वर्षसम्म हेऱ्यो भने 58को राम्रो बाई 2000को रेन्जमा छ, 58ले राम्रो बाई गरेको जस्तो एउटा छ भने वेट गर्दा भयो है त। सर बिपिसिएल कतिखेर सेल गर्दा हुन्छ? मैले 750मा लिएको थिएँ बिपिसिएल है त, बिपिसिएल 750मा लिनुभएको थियो भने अहिले के छ त बिपिसिएलको हाल भनेको 750मा लिनुभएको छ भने यो अराउन्ड 800तिर सेल गर्नु न, 800 पुग्छ नि सेल गर्नुलाई। नमस्कार झा सर, म एनआरआइसीमा फेज व्याक 260 छ, अब के गर्ने? एभरेज स्टप लस गर्ने, एभरेज गरेर अनि माथि गएर सेल गर्नु ल। Please give your order, I'm right waiting for okay response. ठिकै छ, यस्तो छ तपाईँले 1260को छ भने don't worry, नआत्तिनुहोस्। एनआरआइसीको चाहिँ के छ भन्दाखेरि अहिले फेरि आज राम्रै देखिरहेको छ NRIC. So what you can do is होइन कि तपाईँले थोरै एभरेजिङ गर्नु एन्ड then तपाईँको कस्टिङ अराउन्ड 1100तिर फाल लिनुहोस् एन्ड then त्यसपछि चाहिँ सेल गर्नुहोस् है, तपाईँले त्यो कुरा गर्न सक्नुहुन्छ। सो एभरेजिङ गरेर माथि गएको बेलामा फाल्नु, किन त्यत्रो गर्नुहुन्छ, किन एनआइसी अलिक बढ्ने नै देखिरहेको छ। सर केबिएल एफएमडिबिएल सिबम एनालिसिस गरिदिनु न। केबिएल राम्रै छ तपाईँको, केबिएल आज के भएको छ, बढेको छ कि घटेको छ हेरौँ त। केबिएल राम्रै छ, बाइङ राम्रो छ, KBL also good, FMDBL is also good, यो पनि राम्रो छ, यो पनि तपाईँको बढ्ने तर्खरमै छ। अर्को तपाईँले भन्नुभएको शिवम पनि राम्रो, शिवम पनि बाइङ छ, राम्रो बाइङ छ, शिवम is also good है। सो यो राम्रो छ, सबै राम्रो छ, तिनटै राम्रो छ, होल्ड गर्नु तिनीहरू। Yes, thank you.
सिबिबिएल के हुन्छ? सिबिबिएल के हुन्छ त हेरौँ त। अहिले बजार बढेको छ, सबै बढ्छ नै, अब थोरै धेरैको कुरा हो। सिबिबिएल राम्रै छ, यो तपाईँसँग छ भने यो लेभलसम्म हेर्न सकिन्छ, 985सम्म। एसएचसिएल एन्ड एसएमएचएल को नि भनिदिनु पऱ्यो सर। एसएचसिएल त आज राम्रो बढेको, आज तपाईँको बाइङ देखेको थिएँ मैले। एसएचसिएल ठिक छ, राम्रो छ, वेट गर्नुहोस्। यो त 364 जान्छ, वेट गर्नुहोस्। एन्ड अर्को एसएमएचएल पनि तपाईँको राम्रै छ। एसएमएचएल आज के भएको छ? एसएमएचएल 500 छ। यो अलिकति स्लो मुभिङ स्टक भइसकेको छ। 567तिर अलिकति हाइड्रो पावर बढेको लागि पनि थोरै बढ्छ। 567तिर चाहिँ यसो हेर्नु होला, अलिकति अर्कोमा सिफ्ट हुनु होला। एसकेएचएल एसओएचएल भनिदिनु पर्छ, एकदम राम्रो होल्ड होल्ड, यो तिनटै होल्ड, दुइटै होल्ड हो यो। ब्याङ्किङ, एनबिएल, एनआइसिएस, केबिएल, एनएमबी, एसबिएल। एनबिएल राम्रो छ, केबिएल राम्रो छ, एसबिएल राम्रो छ है। लेनो भैँसी बेचेर सेयर बजार छिरेको लगानीकर्ता विकास चालिसे सरको पाडो किनेर कृषि पेसामा नै फर्किएका छन्, यसमा सरको भनाइ के छ? यस्तो कुरा नलाग्नु सर, छोडिदिनु पर्छ। यो सब मजाको एउटा सानो कुरा। एचआरएल के गर्ने, अलिअलि माथि गएको बेलामा सेल गर्ने सर है, अलिकति थोरै माथि जाओस् एचआरएल अनि फाल्ने। एचआरएल थोरै माथि जान्छ, यहाँ फाल्ने यो लेभलमा, एटलिस्ट यो लेभलमा गएर एउटा यो लेभलमा पुगेको छ, एटलिस्ट यो लेभलमा 800मा सम्म जान्छ होला, त्यो बेलामा चाहिँ एउटा रिस्क म्यानेजमेन्टको लागि हेर्ने। सर हिजोको एसडिएससीमा लास्ट सेकेन्डमा सर्किट लागेको थियो, तर आज फेरि भोल्युम हाई सप्लाई छ। यसमा सेलिङ चलिरहेको छ कि सर? एसडिएससीमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, सेलिङ चलिरहेको छ। एसजिएससी हेर्नुहोस् त, आज कसले 48ले फालेको छ, हिजो 2 दिन भने त एसजिएससी 58ले फालिसकेको छ 11को। एसजिएससी आज के भएको छ? आज त्यस्तो केही पनि छैन। सो यसमा अलिकति हेर्नु, सेलिङ राम्रो चलेको छ, त्यही भएर है सेलिङ चलेको छ यो अहिले। बिएचएल बाई गर्दा कस्तो हुन्छ? छ भने बाई गर्दा हुन्छ, राम्रै छ। कुन बाई गर्दा ठिक होला सर मिड टर्मको लागि भनेको हाइड्रो पावर है। हाइड्रो पावरको त टप टर्नओभर, टप गेन, तपाईँको टर्नओभरको स्टक्सहरू छन्। नेपाल स्टक एक्सचेन्जको साइटमा जानुहोस्, यहीँ छ एनएचपिसी, यही तपाईँको यहीँ हेर्न सक्नुहुन्छ, एसपिडिडी, एसडिएस, एसडिएसबिसी, यिनीहरू नै हो तपाईँको टप टर्नओभरको। एनआरआइसी 1320को बढाइ को भएछ, एनआइसी गर्छु। एनआइसी त तल आएको थोरै 1320 त धेरै महँगो भएछ सर तपाईँको त। एनआरआइसी त तपाईँको एकदम नराम्रोसँग तपाईँको तल बजार आइसकेको छ। सो अलिक थोरै अहिले किन्नुहोस् अनि यो लेभलसम्म भनेको 1200सम्म राख्नुहोस्, 1200मा सेल गर्नु होला। बिएससिएल राख्नुहोस् अहिले। एसडिएससी कस्तो छ सर एनालाइसिस गर्नु? एसडिएससी बरु मिल्छ भने मेरो हिसाबले त रिस्क म्यानेज गर्दा हुन्छ एसडिएससीको चाहिँ है। एसडिएससीको तपाईँको रिस्क म्यानेज गर्दा हुन्छ, सेलिङ राम्रो चलिरहेछ। अब यो एउटा साइडवेजमा पनि छ, यो स्टक एकदम सेलिङ पनि छ, साइडवेज पनि छ। यदि ब्रेकआउट दिन्छ भने ठिकै हो, अदरवाइज चाहिँ म त भन्छु अलिकति यसलाई योभन्दा अरू कुनै हेर्नुहोस् है त। I hope सबैजनाको एन्सर पाउनुभयो होला तबसम्मको लागि। अब यसो बजारलाई अब 1 मिनटमा लास्टमा म तपाईँलाई थोरै समराइज गरिदिन्छु। बजार राम्रो छ, एभ्रिथिङ गुड छ। आज बोलिन्जर ब्यान्डको पनि माथिपट्टि आज गएको छ, के छ हेर्नुहोस् त, आज मिडल ब्यान्डलाई पनि माथिपट्टि ठ्याक्क ब्रेकआउट दिएको छ। सो अल टुगेदर गुड छ, भल्युम बढेको छ। अब 2800सम्म तल आउँदासम्म नआत्तिने। बजार यदि 2800सम्म आउँछ भने अब जति तल आउँछ that's the buying opportunity है त। Thank you so much तबसम्मलाई। Keep learning, keep growing, keep trading है त।